अब विकासै गर्ने हो भने चाहिँ मलाई चाहिँ लागेको लोकल स्टाइलै सही, हर्क साम्पाङ स्टाइल हुनुपर्छ।
हो। अँ।
अब देशले साँच्चीकै काचुली फेर्ने छोटो समयमा साँच्चीकै देशलाई चाहिँ अगाडि लाने विकास र समृद्धिमा र खुसीमा जनतालाई खुसी बनाउने हो भने धरानको मेयर हर्क साम्पाङ राईको स्टाइलमा जानुपर्छ जस्तो लाग्छ कि।
अँ। हो।
किन पनि हो भने हामी ठुला ठुला परियोजनाहरू गर्दाखेरि समय लाग्छ नि त, एकैचोटि हुँदैन।
उम्।
हामीलाई चाहिँ अहिले यस्तो कुराले नै अड्काइरहेको छ कि सानो 500 मिटरको बाटोले, 500 मिटरको सिडीले होइन, 500 मिटर पाइपले पनि अड्काइरहेछ कि हामीलाई, होइन?
हो, हो।
एउटा पार्टी पौवा चौतारीले अड्काइरहेछ कि हामीलाई, समस्या भइरहेछ कि। त्यस्तो सामान्य कामहरू त श्रमदानबाट गर्न सकिन्छ क्या, श्रमदानबाट मजाले गर्न सकिन्छ क्या।
बजेटै चाहिने क्या। उम्, उम्।
अनि त्यस्तो चाहिँ हाम्रो अहिले तपाईँ आफै हेर्नुहोस् न, बजेट हाम्रो छनौट, योजना छनौट के केमा हुन्छ त? हाम्रो वडा तहबाट जुन जुन टोल टोलमा गाउँ गाउँ गएर योजना छनौट कसरी गर्छ त? खानेपानीको सानो पाइप होइन, खोल्सा मेन्टेन होइन, ग्याबिन वाल सानो वाल होइन, त्यहाँ पार्टी पौवा बनाउने कुरा, मन्दिर जाने बाटो, गुम्बा जाने बाटो, यसरी गर्छ नि त, स्कुल जाने बाटो, स्वास्थ्य चौकी जाने बाटो, सामान्य कुराहरू योजनामा पर्छ नि त।
उम्, उम्। ग्याबिङ वाल। उम्। बाटो। हो।
अनि पालिकाले रातो बुकमा प्रकाशन गरेर त्यो योजनाहरू छनौट गरेर परेको चाहिँ रातो बुकमा प्रकाशन गरेर त्यहाँ बजेट हाल्छ नि त।
अँ।
त्यस्तो कुराहरू चाहिँ हरेक पालिकाले कम्तीमा ल 50-50 त्यहाँ काम गर्दाखेरि 50% पालिका, 50% जनता अनिवार्य गरौँ त।
जनता।
यो खासै यो यतिको यो 15-16 वर्ष लाग्दैन क्या, 10 वर्ष चाहिँ त्यो लेभलमा त्यो मोडलमा हर्क साम्पाङले लिएको मोडलमा देशलाई अगाडि लाने हो भने ससाना जुन हाम्रो समस्याहरू छ नि विकासको बाधाहरू चाहिँ त्यो चिजहरू सबै मेटेर जान्छ क्या।
त्यसपछि त त्यो रफ्तारमा होइन।
अनि ठुल्ठुला योजना परियोजना भनेको त ठुल्ठुला हिसाबले नै गर्ने हो, लङ टर्म त्यो उनै हुन्छ, समय नै हुन्छ, त्यो लङ टर्म चाहिँ डेभलपमेन्ट प्रोजेक्टहरू हो होइन, तिनीहरूलाई त्यही हिसाबले लान सकिन्छ।
हो, हो। अँ, लगानीहरू नि ठुल्ठुला आउन सक्छ। उम्।
तर साना साना प्रोजेक्सनको कुरा, प्रोजेक्टको कुराहरू चाहिँ हर्क साम्पाङ स्टाइलले काम गर्यो भने, अस्ति त्यहाँ धरानमा ड्रेनको कुरा थियो नि, 3 दिनमा बनाएन त्यत्रो ड्रेन होइन, त्यो हुनु पर्यो कि जनतामा पनि त्यो खालको सचेत ल्याउनु सक्नु पर्यो, नेतृत्वले सचेतीकरण गर्न सक्नु पर्यो, जसरी हर्क साम्पाङले धरानमा गरेका छन्।
हो। बनायो। सबै लागेका छन् होइन। सचेत ल्याउनु पर्यो। हो।
आज हर्क साम्पाङको मुभमेन्टले गर्दाखेरि देशैभरि श्रमदान अभियान चलेको छ क्या।
चलेको छ।
यो श्रमदान अभियान चाहिँ, यो श्रमदान जुन राज्यलाई श्रमदान गर्ने परिपाटी चाहिँ अनिवार्यमा राख्नुपर्छ कि। अब एसएलसी या +2 पास गर्ने बेला चाहिँ उसले कम्तीमा 15 दिन श्रमदान गरेको हुनुपर्नेछ भनेर दिउँ न।
उम्।
उसले 15 दिन राज्यलाई श्रमदान गरेको छ भने उसलाई विशेष श्रेणीको स्टुडेन्टको रूपमा कहलाइदिउँ न, उसलाई दिउँ, नम्बरिङ गरौँ न होइन।
उम्। प्र्याक्टिकल
उसलाई चाहिँ त्यहाँ चाहिँ प्र्याक्टिकल के गर्यो त भन्दाखेरि श्रमदान गर्यो भन्ने देखाइदिउँ न त, 100मा 100 मार्क्स दिउँ न होइन।
श्रमदान गर्यो, फलाना ठाउँमा यति दिन दिउँ न, किन?
अनि त्यो त सिस्टममा लान सकिन्छ नि त, बुकलेट तयार गर्न सकिन्छ नि त।
हो।
यो कुरा त अब हामी कुनै पोलिटिकल पार्टीको कार्यकर्ता क्याडर जेसुकै भए पनि फरक विचार राख्यो भने राम्रो कामलाई राम्रो भन्दैन के जान्छ त होइन।
उम्, उम्।
हर्क साम्पाङ के आज आएर बल्ल फेसबुकमा लेख्न थालेको हो त?
होइन।
हर्क साम्पाङको हिजो मैले हेरेको छु क्या, ऊ पनि विदेश गएर फर्केको मान्छे हो, टेम्पू चलाउँछ आफ्नो लागि, चलाउँथ्यो, चलाउनुहुन्थ्यो होइन।
हो। हो। उम्, उम्। हो।
अब टोल टोलमा चिच्याउँदै कराउँदै त्यही बगरमा त्यही सडकमा त्यही चाहिँ सार्वजनिक सभा चौतारातिर चाहिँ आफ्नो अभियान बोकेर जाने मान्छे हो नि त।
उम्, उम्।
कसको लागि त? त्यही धराने जनताको लागि हिँडेको मान्छे हो नि त।
हो।
हिजो पनि कराउनुहुन्छ, आज नै कराउनुहुन्छ, के कन्छ ठुलो कुरा भयो होइन।
उम्।
त्यो कराएको कसको लागि त? जनताको लागि।
जनताको लागि, देशको लागि, देशको लागि।
त्यो कराउँदा के फाइदा छ त? सचेत हुन्छ, सचेतीकरण हुन्छ।
हो।
अनि त्यो फाइदा कसले लिइरहेछ त? अहिले त धरानको जनताले त लिएको छ, त्यो छँदैछ, धरानभन्दा बाहिरको जनताले पनि अब लिन पाइसक्यो क्या। आफ्नो आफ्नो ठाउँमा चाहिँ त्यो सुरु गरिसकेको छ नि, कति बुझेको नेतृत्वहरूले पालिका स्तरको होइन।
हो। अँ।
जनता पनि स्वस्फूर्त होइन, श्रमदान पनि एक खालको विकासको चाहिँ एउटा अनिवार्य अङ्ग जस्तो रहेछ होइन।
अङ्ग जस्तो हो नि त।
त्यसले के भयो, श्रमदान भन्दा विकास मात्रै हुँदैन नि त्यहाँ त, एउटा संस्कृतिको पनि विकास हुन्छ नि त।
हो।
यसरी पनि गर्न सकिँदो रहेछ है होइन। सामाजिक हिसाबले पनि मान्छे परिपक्व हुन्छ नि त त्यस्तो भयो भने।
उम्, उम्।
त्यसले गर्दाखेरि हर्क साम्पाङ is best. म चाहिँ हर्क साम्पाङको मुभमेन्टमा नेपाल जाँदाखेरि अब उहाँले भेट्देला नदेला त्यो आफ्नो ठाउँमा छ, तर एकचोटि चाहिँ उहाँलाई भेट्ने प्रयास चाहिँ हुन्छ।
जे होस्।
र उहाँको अभियान त निरन्तर चलिरहेको हुन्छ, त्यहाँ सहभागी
र उहाँको अभियानमा
हुने।
सहभागी हुने र भोलिको दिनमा राजनीतिक प्राणी नै हो, हामी पनि सामाजिक प्राणी नै हो। पोलिटिक्समा गएछ भने हर्क साम्पाङ स्टाइलले नै जाने हो। यदि भविष्यमा निरन्तर अब होल टाइमर पोलिटिक्समा जाने देखिएछ भने हर्क साम्पाङ स्टाइलमै जाने हो, होइन। आइडियोलोजीको कुरा फरक रहला, होइन, तर त्यो स्टाइलमा चाहिँ जनताको सानो सानो कुराहरू पनि थाहा पाउन पाउँछ, आवश्यकता के रहेछ, जनताले के भन्दो रहेछ, जनतालाई के चाहिरहेको रहेछ, होइन, समस्या कहाँनिर के रहेछ र अवसर र चुनौती के रहेछ सबै जान्न पायो नि त।
एकदम।